हैसियतले म भनिरहेको छु। र अहिले चाहिँ धनगढी कैलाली समन्वय शाखा आएको छ। मलाई आशा छ अब आउने नयाँ नेतृत्वले पुनः झापा खेलकुद पत्रकार मञ्चलाई एक नम्बरमा पुर्याउनेछ हाम्रो जिल्ला शाखाहरूमध्ये। र यसको लागि नेपाल खेलकुद पत्रकार मञ्च केन्द्र तपाईँहरूसँग सधैँ हातेमालो गरेर हिँड्न तयार रहेको म जानकारी गराउन चाहन्छु। सँगसँगै प्रदेश उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, प्रदेश खेलकुद परिषद उपाध्यक्षज्यू, म उहाँलाई पनि के जानकारी गराउन चाहन्छु भने हाम्रो सुदूरपश्चिममा कैलाली नेपाल खेलकुद पत्रकार मञ्च कैलाली समन्वय शाखा रहेको छ, गण्डकीमा रहेको छ कास्की शाखा, र त्यहाँका र अहिले मकवानपुर हेटौँडामा रहेको छ मकवानपुर शाखा, र त्यहाँका सम्पूर्ण शाखाहरूलाई चाहिँ त्यहाँको प्रदेश परिषदले चाहिँ हरेक वर्ष स्पोर्ट्स अवार्ड गराउन बजेट राखिदिएको छ र उहाँ रातो किताबमै राखेको छ। त्यो हिसाबले उहाँहरूलाई एकदमै धेरै उहाँ खेलकुद गतिविधि यो स्पोर्ट्स अवार्ड लगायत अरू अरू पत्रकारको क्षमता अभिवृद्धि लगायत कार्यक्रमहरू सञ्चालन गर्न एकदमै सजिलो भएको छ। तर कोशी प्रदेशले चाहिँ त्यसमा मैले राखे जस्तो अथवा छलफल गरे जस्तो पनि मैले केही जानकारी पाएको छैन। त्यो कुरा तपाईँहरूले यो कुरामा अलिकति ध्यान पुर्याइदिनु भयो भने यहाँको खेलकुद पत्रकारहरूलाई पनि अलिकति सहज हुने थियो। भोलि पर्सि अन्य कार्यक्रम गरेर खेलकुद पत्रकार अथवा यहाँ खेलकर्मीहरूलाई पनि सहज हुने थियो। यो विषयमा उपाध्यक्षज्यूको ध्यान आकृष्ट गराउन चाहेँ र पुनः एकचोटि नेपाल खेलकुद यस जिल्ला समन्वय शाखाको साधारण सभा शुभ भव्य सफलताको शुभकामना व्यक्त गर्छु।